सन्तोष, अब आउँदाखेरि तिम्रो ज्याकेट फेर्ने हुन्छ।
हजुर। हजुर।
ज्याकेट फेर्न मन छ कि नै?
छ।
छ नि।
हजुर।
तिमीले धेरै पढ्नुपर्छ त्यसको लागि।
ल ल ल।
हुन्छ। अब घरमा रासनहरू केही छैन भनेको थियौ, रासनहरू लिएर आएका छौँ। तिमीलाई कपडा पनि किनौँ भनेको कपडा पाइएन होइन।
हजुर।
कापी कलम किनिदिएका छौँ र नपुगे पार फेरि आमासिम पैसा मागेर किन्नु है, आमाले किनिदिनुहुन्छ।
ल ल
हुन्छ?
प्यान्ट ज्याकेट।
हुन्छ नानु, हुन्छ बाबु।
ल। हजुर।
एकचोटि हाँसिदेऊ न भाइ,
दाइ अब के हाँस्ने, बालेनहरूको बुढी लाग्नु भयो, अब के हाँस्ने। अघि सधैँ दुखी भएको मान्छे आज त खुसी भयो दाइ।
आज त खुसी भयो हो।
हजुर हजुर।
सधैँ यस्तै खुसी भएर बस्नु है।
ल ल।
कतिको याद आउँछ नि बाबाको?
आन्न।
आउन्न?
अब बाबालाई कहिले खोज्दैन जिन्दगीमा याद आन्न।
जिन्दगीमा याद आउन्न होइन?
हजुर।
बाबालाई नखोज्ने, किन नखोज्ने नि बाबु?
हजुर। कहाँ हुनुहुन्छ कहाँ चिन्दिनँ, आमालाई छोड्नु भयो यस्तो अवस्थामा।
आमालाई यस्तो अवस्थामा छोड्नुभयो है।
हजुर।
घर जग्गा जमिन केही छैन है।
हजुर।
खुसी हौ बाबु होइन। अब फेरि आउँदाखेरि तिमीलाई फेरि अरू थोरै खुसी ल्याउन पाइयोस् है।
ल।
हुन्छ, अब हामी जान्छौँ बाबु।
हजुर। दाइ माया नमार्नु होला, गरिबको झुपडीमा यस्तो छ, आउँदै गर्नु होला, आउँदै गर्नु होला, हामीलाई नभुल्नु।
हजुर, तिमीलाई नभुल्ने
हजुर। धनी भएको आउनुपर्ने थिएन दाइ, गरिब भइयो, हजुरहरूलाई दुःख भयो।
बिचरा दिन आउला नि बाबु।
खै दाइ के होला र दिन, अब के गरेर र दाइ, पढ्न सकिनँ, अब पढ्छु होला।
अब पढ्छौ, पढ्न चाहिँ नछोड्नु है बाबु।
हजुर। ल।
कापी कलमको अभाव, कापी कलमकै कारणले गर्दा, कापी कलमै किन्न नसकेको कारणले चाहिँ पढ्न चाहिँ छोड्नुहुन्न बाबु। तिमी जस्तै साथीहरू कति क्लास चढिसके, माथि माथि पुगिसके होलान्, तिमी अझै एकमा पढ्छौ होइन।
हजुर।
पढ्न मन त लाग्छ नि है बाबु?
हजुर। अब पढ्न त मन लाग्छ दाइ, आमालाई यस्तो दुःख छ, बिहान बेलुकी खाना छैन, दुःख छ, न लाइन छ पढ्ने नि।
लाइन पनि छैन है।
हजुर।
ए तिमी अँध्यारोमै बस्छौ, लाइन पनि छैन,
हजुर। अब आफ्नै घर भए पो लाइन हुन्छ दाइ, अब उहाँ तल घर गराएर लाइन हाल्ने।
घर पनि छैन आफ्नो होइन बाबु?
हजुर।
आफ्नो घर भए त जनतना लाइट त हुन्थ्यो कि हुन्थ्यो, घर पनि छैन, यो घर पनि अर्कैको होइन।
हजुर। हजुर।
दर्शकवृन्द, सन्तोष बाबु आज 11 वर्षको भए। ऊ 1 वर्षको नहुँदै उसको बुवाले अर्को नै श्रीमती, अरूकै श्रीमती उठाएर गए। उसलाई थाहा पनि छैन मेरो बुवा कस्तो छन् भनेर। अब मैले मेरो बाउलाई खोज्दिनँ, मेरो जे भए पनि मेरी आमा नै हुन् भन्ने कुरा गर्छन्। के गर्न सकिएला र दाई, गरिब भएर जन्मियो भन्ने कुरा गर्छन्। यो बाबुलाई केही खुसी दिन चाहनुहुन्छ भने, बाबुलाई नयाँ जीवन दिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। ल हुन्छ बाबु, अब जान्छौँ है।
ल।
हुन्छ, ल हुन्छ दिदी, अब जान्छौँ हामी।
ल हुन्छ त अब के गरौँ त, अब तपाईँ आउनुभयो के गरौँ, माया नमार्नु के र, आउँदै आउँदै गर्नु,
माया नमार्नु दाइ, आउँदै गर्नु होला।
हुन्छ नि बाबु है।
ल
ल एकचोटि भेटौँला।
भेटौँला।
ल यता हेरेर बाई बाई गरिदिनु त सबैले। ल जान्छु है।
ल।
ल।